नमस्कार, ओपी ब्रिफिङमा यहाँलाई हार्दिक स्वागत छ। केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले के सरकारी जग्गा जति सबै सिध्याउन खोजेको हो? केपी ओली सरकारले गरेका हरेक निर्णयमा के अब राष्ट्रपति रामचन्द्र पौडेल बाधक बन्न थालेका हुन्? पछिल्लो अध्यादेश प्रकरणमा भएको के हो? आज हामी यस विषयमा चर्चा गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिनिधि सभा बैठक डाक्नु पर्ने बेलामा एकाएक मन्त्री परिषद बैठक डाकेर 5वटा अध्यादेशहरू जारी गर्ने निर्णय गर्यो र राष्ट्रपति कार्यालयमा यी 5वटै अध्यादेशलाई पठाइदियो। राष्ट्रपति कार्यालयले 3 दिन लामो अध्ययनपछि केपी शर्मा ओली नेतृत्वको सरकारले 4वटा अध्यादेशहरू जारी भए, तर भूमि सम्बन्धी एउटा अध्यादेश भने जारी हुन सकेन। राष्ट्रपति कार्यालयले न यसलाई अस्वीकार गरेको भन्न सकेको छ, न यो जारी नै भयो। त्यसो भए किन जारी भएन त यो अध्यादेश? यसमा सरकारको नियतमा खोट हो या राष्ट्रपति रामचन्द्र पौडेलमा दम्ब पलाएको हो? विषय अलिक गम्भीर छ र यो त्यति सरल भाषामा बुझिने खालको विवाद पनि छैन। भूमि सम्बन्धी अध्यादेशमा सरकारी अधिकारीहरूको भनाइ पत्याउने हो भने वर्षौंदेखि कुनै जमिनमा बस्दै आएका, भोग चलन गर्दै आएका, घर बनाएर बस्दै आएका तर लाल पूर्जा नभएका भूमिहीन सुकुम्बासी दलित र गरिब परिवारलाई सरकारले केही दस्तुर लिएर त्यो भूमि उनीहरूको नाममा हस्तान्तरण गर्ने प्रक्रियाका लागि अध्यादेश ल्याएको हो। तर राष्ट्रपति कार्यालयका अधिकारीहरूको तर्क पत्याउने हो भने यो अध्यादेशमा सबै सरकारी जग्गाहरू सिद्ध्याउने र भूमाफियालाई जग्गा दिने नियतका साथ ल्याइएको आशंका छ। त्यसकारण राष्ट्रपतिज्यू यसलाई अध्ययन गर्दै हुनुहुन्छ। यसले पार्ने साइड इफेक्टका बारेमा कानुन व्यवसायी र सम्बन्धित विज्ञहरूसँग छलफल गर्दै हुनुहुन्छ भनिएको छ। दर्शकवृन्द, आफू जन्मेको माटोमा एउटा झुप्रो पनि बनाएर बस्न नपाउने हो नेपालीले? मरेपछि पोल्न र गाड्न जहाँ पनि पाइने, तर नेपालीका रूपमा जन्मिएको एउटा नागरिकले आफू वर्षौंदेखि बस्दै आएको जग्गामा सानो झुप्रो समेत बनाएर मेरो झुप्रो हो भनेर स्वामित्व कायम गर्न नपाउने, वर्षौंदेखि उपयोग गर्दै आएको त्यही जग्गामा लाल पूर्जा मागेका हुन् र उनीहरू त्यसको प्रतीक्षामा छन्। तर सरकारले यसलाई गाँठो फुकाउने यदि यो ल्याएको भने राष्ट्रपति बाधक बन्न मिल्दैन, उनी बाधक बन्नु हुँदैन। तर यो अध्यादेश मार्फत साँच्चीकै सरकारी जग्गाहरू भूमाफियाकोमा जाने गरी गलत नियतका साथ ल्याइएको हो र राष्ट्रपतिले रोकेका हुन् भने राष्ट्रपतिको यो कदम स्वागत योग्य छ। उनले गरेका यो कामको मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। दर्शकवृन्द, कखरा सबै नेपालीले पढेका छन्। कखरामा ज पछि झ आउँछ, अर्थात् ज मार्थे, अर्थात् ज माने जग्गा, झ माने झगडा। जग्गाको कारोबार भएपछि झगडा त हुने नै भयो। अहिले सरकार र राष्ट्रपति बीच पनि ज र झको विवाद हो यो। तर यो ज र झमा को पानीमाथि छ भन्ने कुरा सरकारले जारी गरेको अध्यादेशका सबै विषयवस्तु बाहिर नआउन्जेल यसै भन्न सकिने अवस्था भने अझै पनि छैन। वन र खोला अतिक्रमण गरेर बसेका सुकुम्बासीहरू छन् यो देशमा। वास्तविक रूपमा जग्गा नै नभएकाहरू पनि छन्। पहिचान कसले गरिदिने सबैभन्दा ठुलो समस्या यति बेला छ। हुन त नेपाल सरकार लामो समयदेखि राष्ट्रिय भूमि आयोग गठन गरेर स्थानीय तह मार्फत गरिब सुकुम्बासी भूमिहीन दलितहरूलाई जग्गा बाँड्दै हिँडिरहेको छ। कुनै कानुनले अहिलेसम्म बाधा परेको छैन। आज आएर एक्कासी नेपाल सरकारलाई जग्गा वितरण कार्यमा यस्तो कुन कानुन बाधा आइपुग्यो र भूमि सम्बन्धी अध्यादेश मार्फत जग्गा वितरणको कुरा उठाइँदैछ। शङ्का गर्ने ठाउँहरू भने प्रशस्तै देखिएका छन्। सरकारले अध्यादेशमा भने जस्तै अलिकति दस्तुर बुझाएर सरकारी जग्गा आफ्नो नाममा पार्न पाइने हो भने थापाथलीको सुकुम्बासी बस्तीदेखि लिएर गोकर्ण फरेस्ट रिसोर्टसम्म अलिकति पैसा बुझाएकै भरमा भूमाफिया र तस्करहरूको हातमा पर्ने हो कि भन्ने राष्ट्रपतिको चिन्ता हो भने त्यसलाई सरकारले आश्वस्त पारिदिनुपर्छ र जनतालाई पनि भनिदिन सक्नुपर्छ। अध्यादेशमा केवल घर बनाएर हिजो विगतमा जग्गा नभएका र कुनै सार्वजनिक स्थलमा घर बनाएर वर्षौंदेखि बस्दै आएका मान्छेहरूलाई नै त्यो जग्गाको स्वामित्व दिनका लागि उनीहरूलाई लाल पूर्जा दिन लागि अथवा जग्गाको स्वामित्व दिन लागि भनेर 3 दिन भइसक्दा पनि नेपाल सरकारका कुनै मन्त्रीहरू बोलिरहेका छैनन्। आशंका यसले जन्माएको हो, अविश्वास यसले पैदा गरेको हो। तर जे भए पनि नेपाली माटोमा जग्गा नभएको एउटा भूमिहीन एउटा झुप्रो बनाएर बसिरहेको ठाउँमा स्वामित्व खोजिरहेको बेला त्यसलाई बाधक बन्न कोही आउँछन् भने त्यो राष्ट्रपति होस् या सरकार होस् या कुनै भूमाफिया होस् या कुनै राजनीतिक दल सङ्गठन र समूह नै किन नहुन्, तिनीहरूको नेपाली नागरिकले डटेर प्रतिवाद गर्नुपर्छ। तर यही कानुनलाई टेकेर भूमाफियाहरूले सरकारी जग्गामा राजगज गर्ने व्यवस्था ल्याउन खोजिएको हो भने उति नै डटेर तिनै नागरिकहरूले प्रतिकार पनि गर्न तयार हुनुपर्छ। जबाट झको यो श्रृङ्खला अब केही दिनमै पटाक्षेप होस्। आजलाई यति नै, नमस्कार।